विश्व बजारमा नै पेट्रोलियम पदार्थको अभाव बढ्दो अवस्थामा छ र अन्तर्राष्ट्रिय बजारमा पनि पेट्रोलियम पदार्थको मूल्य अभावका साथसाथै मूल्य पनि बढ्दो अवस्थामा छ। यो यथार्थ यहाँहरू सबैलाई जानकारीमा छ, हामी सबै जानकार छौँ। तर पेट्रोलियम पदार्थको मूल्य त बढ्दा सर्वसाधारण जनजीवनमा यसले नकारात्मक असर परेको छ। बजारमा मूल्य वृद्धि यसै कारणलाई पनि देखाएर भएको छ र त्यसै गरी अत्यावश्यक वस्तुहरूमा बजारमा भइरहेको यसका कारणले भइरहेको मूल्य वृद्धिका कारण सर्वसाधारण जनता अहिले जुन किसिमले मारमा परेको छ, यस संवेदनशील अवस्थाका प्रति नेपाल सरकार अत्यन्त गम्भीर छ र संवेदनशील छ। यो बाध्यताका बीच पनि हामीले नेपाल सरकारले पेट्रोलियम पदार्थमा लगाउँदै आइरहेको केही ट्याक्सहरू करलाई समायोजन गरेर मूल्य घटाउने निर्णय भएको छ। आज मात्रै हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा हामीले शीर्षस्थ नेताहरूको सर्वदलीय मिटिङ पनि गऱ्यौँ, बैठक भयो र त्यो बैठकमा खास गरी वर्तमान सरकारमा सामेल दलहरूका शीर्षस्थ नेताहरू सहित बसियो र सम्बन्ध मन्त्रालयका मन्त्रीजीहरू, सचिवजीहरू र नेपाल आयल निगमको एमडिजी लगायत उहाँहरूको जिम्मेवार स्टाफहरू, सचिवजी, हामीहरू सबैको उपस्थिति त्यहाँ रह्यो र हामीले अहिलेको वर्तमान अवस्था, विश्व बजारको अवस्था र नेपाल आयल निगमले बेहोर्दै आइरहेको घाटाको अवस्था हामी सबै कुराको जानकारी गरायौँ र सम्माननीय प्रधानमन्त्रीजीले नै यस सन्दर्भमा अब सरकारले लगाउँदै आइरहेको ट्याक्सलाई घटाएर भए पनि सर्वसाधारण जनताको मर्कालाई तत्काल सम्बोधन गर्न आवश्यक छ भन्ने उहाँको निर्देशन पनि रह्यो र हाम्रो प्रस्तुति पछिको निष्कर्ष पनि यो नै रह्यो कि अब अहिलेको अवस्थामा बढी मारमा परेको अवस्था डिजल र पेट्रोलमा लागिरहेको जुन ट्याक्स छ त्यसलाई हामीले अहिले पेट्रोल 179 रुपियाँ छ, त्यसलाई घटाएर 179 गर्ने 20 रुपियाँ त्यसमा ट्याक्स घटाइएको छ र डिजेलमा 192 अहिले वर्तमान अवस्था छ भने त्यसलाई हामीले 163मा पुर्याएका छौँ, जसमा 28 रुपियाँ घटेको छ। त्यसकारणले हामीलाई पुरा विश्वास छ यसले समग्र समाधान त होइन, तर तत्कालका निमित्त जनताले सर्वसाधारणले भोग्नु परेको जुन समस्या छ त्यसलाई पनि यसले केही राहत अवश्य पनि दिन्छ। हामीले त्यो विश्वास लिएका छौँ, सरकारले त्यो विश्वास लिएको छ, हाम्रो मन्त्रालयले त्यो विश्वास लिएको छ र यसको सँगसँगै अब सबैको सहयोग पनि चाहिन्छ र मन्त्रालयले यसको बजार अनुगमनको निमित्त पनि हामी प्रभावकारी ढङ्गले अब बजारमा अनुगमनलाई व्यापक गर्छौँ र परिणाममुखी बनाउँछौँ। पेट्रोलियम पदार्थ र डिजलमा बढ्दो मूल्य वृद्धिका कारण बजारमा सबै पदार्थमा भइरहेको उपभोग्य वस्तुहरूमा भइरहेको मूल्य वृद्धिलाई अब व्यवसायीहरूले, व्यापारीहरूले पनि तत्काल घटाएर जनतालाई, सर्वसाधारणलाई, उपभोक्तालाई सहयोग गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। हामी सरकार त्यो आग्रह गर्न चाहन्छौँ र यसको साथसाथै हाम्रो मन्त्रालय, गृह मन्त्रालय, स्थानीय तह र प्रदेशका सरकारहरू समेत मिलेर बजार अनुगमनलाई अझ व्यापक गर्ने हाम्रो मन्त्रालयले निर्णय गरेको छ, कार्यविधि बनाइसकेको अवस्था छ अहिलेको संविधान सम्मत ढङ्गले र हामी बजार अनुगमन मार्फत पनि जनताका यी समस्याहरूको समाधानमा, मूल्य नियन्त्रणमा प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ र यसका बावजुद पनि यदि प्रचलित कानुन नियम र औचित्यभन्दा बाहिर गएर यदि मूल्य बढेको पाइयो भने हामी त्यसमा अवश्य पनि कानुनतः कारबाहीमा जान्छ नै र यसमा पत्रकार मित्रहरू, सर्वसाधारण उपभोक्ताहरू समेतको पनि सहयोग चाहिन्छ। हामी यो आग्रह पनि गर्न चाहन्छौँ र यो समग्र सहयोगले आखिर जनताप्रति उत्तरदायित्व जुन सरकारको छ, जनताप्रतिको जवाबदेहिता जुन सरकारको छ, हामीले सक्दो सीमाभित्र त्यो जवाबदेहिता का निमित्त हामीले यो निर्णय गरेका छौँ र यो घटेको प्राइस आज राति 12 बजेदेखि लागू हुनेछ। र अब यो नै हो अहिले हामीले यहाँ जानकारी दिन चाहेको विषय यही हो। आजको हाम्रो निर्णयलाई पत्रकार समक्ष हामीले सार्वजनिक गरेका छौँ। यसमा यहाँहरूको पनि सबै किसिमले सहयोग हुन्छ भन्ने हाम्रो अपेक्षा छ, आग्रह छ। पेट्रोलियम पदार्थमा लागिरहेको ट्याक्स घट्ने बित्तिकै मूल्य स्वतः घट्छ र आजदेखि मैले जुन अङ्क भने, अब पेट्रोल आज राति 12 बजेपछि 179मा प्राप्त गर्नेछन् उपभोक्ताहरूले र डिजेल 192 थियो, अब 163मा प्राप्त गर्छन्। यसले मूल्य डिजेल पेट्रोलियम पदार्थको मूल्य घट्यो, डिजेल र पेट्रोलको घट्यो नै, मूल्य घट्यो। यसले स्वाभाविक रूपमा बजारमा बढिरहेको जुन मूल्य छ त्यसलाई पनि यसले घटाउँछ। यो हाम्रो अपेक्षा हो। अहिले अब अर्थ मन्त्रालयले घटाउने प्रक्रिया आफ्नो समय गर्छ, तर जनताले अहिले आज राति 12 बजेदेखि नै अब 179 तिर्नु परेन, डिजलमा 179 तिरे पुग्यो र डिजेलमा 163 पुग्ने भयो। कति भयो? 28 घटाउँदा नै 28 163 नै हो। कति घट्ने भयो त्यो हेर्नुहोस् तपाईँ, घटाउने हो 163 नै हो, चौसठी होइन है, यो तोकिया रेट एकदम खुद्रा मूल्य 179 हो पेट्रोलको र 163 हो डिजलको। भएको निर्णय यही हो। को मूल्य बढ्दा बढ्ने र घट्दा घट्ने सिस्टममा त हामी गइसकेकै छौँ नि। त्यस कारणले अहिले ट्याक्सका कारणले पनि त मूल्य धेरै तिर्नु परिरहेको थियो नि त जनताले। त्यसकारण जनताले तिर्नुपर्ने जुन एमाउन्ट हो त्यसलाई घटाउनु जरुरी थियो। त्यस कारणले ट्याक्स घटाएर हामीले मूल्य घटायौँ। अहिले यसरी बुझ्न आग्रह गर्छु। अवश्य पनि योभन्दा पहिले 10 रुपियाँ घटाउने जुन पूर्वाधारमा थियो 10-10 रुपियाँ, त्यो घटेकै अवस्था हो। त्यो घटाएर नै 179 तोकिएको हो, त्यति बेला नै घटाएको अवस्था थियो र अहिले अब त्यसमाथि पनि थप घटाएर अहिले 179 भएको हो। यसरी बुझ्न आग्रह गर्छु म। योभन्दा पहिले त्यो घटिसकेको अवस्था हो। अब जहाँसम्म यसको खपत घटाउने कुरा हो, हामीले योभन्दा पहिले पनि क्याबिनेटले नै निर्णय गरेर मुलुकभित्र अब पेट्रोलियम पदार्थको खपतलाई कम गर्नु एउटा दीर्घकालीन योजनामा पर्नुपर्ने भयो। अन्यथा त विदेशको बजारबाट किन्नु पर्दा त विदेशको पैसा फरेन एक्सचेन्ज त खर्च हुन्छ। त्यसको उपाय के हो भने हामीले आफ्नो खपत कम गऱ्यौँ भने यो विदेशी मुद्रालाई पनि बचाउन सकिने भयो। त्यस कारणले यसका सन्दर्भमा 20% घटाउनका निमित्त हामीले यसपटक पनि हामीले बजेटमा राखेका छौँ। कम्तीमा सिंहदरबारभित्र प्रयोग भइरहेका एलपी ग्यासका सिलिन्डरहरू हटाएर कम्तीमा हामी विद्युतीय चुलोहरूको प्रयोग गर्छौँ र त्यसै गरी सर्वसाधारणलाई पनि विद्युत चुलोको प्रयोग गरेर पेट्रोलियम पदार्थमाथि एलपी ग्यासमाथिको निर्भरतालाई कम गरौँ र विद्युत प्रयोग गर्दा केही सहुलियत दिउँ ताकि जनतालाई त्यसले पाउने सहुलियत पाओस्। यो नीति अहिले पनि हामीले लिइरहेका छौँ र त्यसै गरी हामी एउटा उच्चस्तरीय कार्यदल बनेको छ हाम्रो योजना आयोगका उपाध्यक्षजीको नेतृत्वमा, संयोजकत्वमा, र त्यसभित्र हाम्रा विषयहरू अब अन्य छलफल गरेर हामीले तत्कालै छिटोभन्दा छिटो नै हामीले अब सरकारी कार्यालयहरूमा विद्युतीय सवारी साधनहरूलाई प्रयोग गर्ने, पुराना सवारी साधनहरूलाई विद्युतीय साधनमा परिवर्तन गर्ने, कन्भर्जन गर्ने यो नीति पनि हामी कार्यान्वयन गर्छौँ। एकातिर भने ठुला सवारी साधनहरू पनि, बसहरू पनि, पहिले पनि त ट्रली बस थिए नि त, त्यसकारणले ती सवारी साधनलाई पनि हामीले विद्युतीय सवारी साधनका रूपमा प्रयोगमा ल्याउने हामीले नीतिगत निर्णय गर्दैछौँ र त्यसलाई कार्यान्वयनमा ल्याउँछौँ। अर्को कुरा, यसले पनि सर्वसाधारणलाई एकातिर सहुलियत हुन्छ भने अर्कोतिर विदेशी मुद्रा खर्च गरेर ल्याउने जुन पेट्रोलियम पदार्थको त्यसको निर्भरता पनि कम हुन्छ। हामी त्यतातिर पनि सोचिरहेका छौँ र सँगसँगै पेट्रोल र डिजलको उत्पादन हामी बाहिरबाटै किन्नुपर्ने बाध्यता छ। कतिपय विकल्पहरू हुन सक्दछन् डिजलको, अहिले सजीवनबाट डिजल प्राप्त हुन सक्दछ भन्ने बजारमा आइरहेको विषय छ। अन्य मुलुकले के गर्दैछन् त्यसलाई पनि हामीले हेर्नुपर्छ। अन्य मुलुकका असल अभ्यासहरूको हामीले अनुगमन गर्नुपर्छ। अब यो हामीले यो बाटोमा गएनौँ भने, सुधारको बाटोमा गएनौँ भने आउने दिनहरू कठिन हुन सक्छन्। त्यस उसले पनि सजीवनले बनाउने विषय छ, अरू पनि इनोभेसन हुन सक्छन्। त्यसकारण यसका निमित्त विज्ञहरूसित सल्लाह गरेर यसको विकल्पमा हामीले पेट्रोलियम पदार्थको उपभोगलाई कम गर्ने र त्यसको प्रतिस्थापनमा के के उपाय हुन सक्छन् तिर पनि सोच्नुपर्ने आवश्यकता छ। र तत्काल हामी कतिपय कुराहरू हामी तत्काल लागू गर्न सकौँला, कतिपय केही तयारीको समय चाहिएला। त्यस कारणले पनि अब विद्युतीय उपभोगलाई बढाउने कुरा नै हो हामीले पेट्रोलियम पदार्थलाई विस्थापन गर्नका निमित्त क्रमशः। त्यस कारणले यी सबै विषयहरू पनि जानकारी गराउँछ। हस्, धन्यवाद। प्रधानमन्त्रीजीले नै लिड गरेको निर्णय हो, क्याबिनेटकै निर्णय हो, यसरी बुझ्न म आग्रह गर्न चाहन्छु। सम्बद्ध मन्त्रीहरू, क्याबिनेटको मन्त्रीहरू पनि, क्याबिनेटको नेतृत्व त प्रधानमन्त्रीजीकै हो, उहाँकै नेतृत्वमा भएको हुनाले हामीले जानकारी गराउनु पर्थ्यो नेतृत्वहरूलाई। त्यसकारण उहाँहरूको पनि सुझाव र जानकारी हामीले उहाँहरूलाई पनि दिएको हो।